मनमा चाहिँ के एउटा सम्मान गर्नको लागि होला, एउटा ऊ गर्नको लागि एउटा हाम्रो संस्कार हो, एउटा राम्रो। तर यसको चाहिँ एकदमै गहिरो अर्थ छ कि यो लाउनुको अर्थ भनेको चाहिँ एकदम गहिरो छ। यो लगाएको भनेको चाहिँ एउटा चाहिँ के हो भने करुणाको प्रतीक हो, यो चाहिँ मायाको प्रतीक हो। जसरी यहाँ चेरेसी छ नि, अवलोकितेश्वर ऋषिले चाहिँ यो छाला लगाएको छ नि, त्यसको प्रतीक हो कि यो चाहिँ। त्यसको छाला हिरण भन्छ, कृष्णसार भन्छ त्यो चाहिँ। म त्यसको कहानी जोड्न चाहन्छु। यो चाहिँ हामीलाई अस्ति खिम्बुलाले नै सुनाउनु भएको। यो लाउनु किन आवश्यक छ, यो लाउँदाखेरि हामीले कस्तो भावना गर्नुपर्छ। अब हामीले चाहिँ यो सम्मान एउटा चाहिँ हामीले रेस्पेक्ट गरेको हो, यो लाउनुपर्छ भन्छ। यसको अर्थ चाहिँ त्यो रेस्पेक्ट सम्मानमा मात्र चाहिँ हाम्रो यो उयो छैन, यसको एकदम ठुलो गहिरो चाहिँ एकदमै गहिरो अर्थ भएको कारणले यो लगाएपछि एउटा जिम्मेवारी भएको जस्तो, के को जिम्मेवारी भयो भने करुणाको, प्राणीको हित गर्छु भनेर जिम्मेवारी बोकेको जस्तो। यो लगाउनुको अर्थ चाहिँ अब यस्तो ओढेको छ हामीले धर्म लाउनु, तर यसको एकदमै गहिरो अर्थ भएको कारणले हामीले चाहिँ यो योल्जेन लाउँदाखेरि चाहिँ के हो, यसको अर्थ के हो भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। यो कहानीको मार्फतबाट नै म तपाईँहरूलाई बुझ्न चाहन्छु। एउटा देशमा चाहिँ एउटा राजा, ठुलो राजा थियो अरे होइन। त्यो राजा चाहिँ कस्तो थियो अरे भनेदेखि एकदमै राक्षसी मन भएको, एकदमै राक्षस जस्तो मन। उसलाई चाहिँ धेरै मासुहरू खानुपर्ने होइन, धेरै मासु खानुपर्ने, धेरै प्राणी हत्या गर्नुपर्ने त्यस्तो स्वभावको थियो। त्यो करुणा भन्ने चिज चाहिँ त्यो राजाको मनमा थोप्पा पनि थिएन अरे कि। थोप्पा पनि नभइसकेपछि उसले चाहिँ अनि एकदमै अरूको अहित मात्र सोच्ने, उसको स्वभाव नै मान्छे, शरीर मान्छेको भने मन चाहिँ दानव जस्तो थियो अरे कि त्यो राजाको। अनि त्यो क्रममा चाहिँ उसले चाहिँ सुतेको टाइममा चाहिँ सपनामा चाहिँ उसलाई चाहिँ थरी थरी के जनावरको मासु खानु चाहिँ एकदमै रुचि हुने रे कि। अनि उसले सुतेको टाइममा चाहिँ उसले सपनामा के देखेछ भने एकदमै चम्किलो जनावर, सुनौलो जनावर देखेछ अरे, देख्यो अरे त्यो सपनामा। त्यस्तो देखेपछि उसलाई चाहिँ त्योप्रति झन् लोभ जाग्यो अरे, राग जाग्यो अरे, म त्यो जनावर खानु पाए हुन्थ्यो, त्यो जनावर कहाँ पाउँथ्यो भनेर। उसले चाहिँ अब त्यो सपनामा देखेको जनावरलाई नै अब उसले चाहिँ मनमा त्योप्रति नै इच्छा भयो, अब इच्छा धेरै जाग्यो, अब त्योप्रति तृष्णा जाग्यो अरे। त्यसपछि त ऊ त राजा भयो, सबैलाई अर्डर दिनु पाउँछ नि त। त्यसपछि मन्त्रीहरू सबैलाई जम्मा पारेर मैले चाहिँ सपनामा यस्तो एउटा जनावर देखेँ, एकदमै सुनौलो चम्किलो, मलाई चाहिँ त्यो जनावर चाहियो भनेर भनेछ। अब सबै यदि त्यो जनावर मैले लिइनँ भनेदेखि चाहिँ तिमीहरूको यो देशको सबै सखाप पारिदिन्छु, तिमीहरूको परिवारदेखि नै म सबै मारिदिन्छु, मलाई चाहिँ त्यस्तो जनावर जसरी नै चाहियो भनेछ। अब त्यो जनावर कहाँ लिने, सपनामा देखेको जनावर त कहाँ पाउँछ है? सबै मन्त्रीहरूले जहाँ खोजे अब कि यदि ल्याएन भनेदेखि हाम्रो प्रजा सबैलाई मार्छ, के गर्ने भन्दाखेरि एउटा सिकार थियो अरे, सिकारी थियो अरे, जसलाई चाहिँ एकदम ऊ चाहिँ सिकार गर्नलाई चाहिँ एकदमै एकदमै अघि बढेको। अनि त्यसपछि एउटा मन्त्रीले चाहिँ उसलाई रिक्वेस्ट गरेछ अरे, तपाईँले चाहिँ एउटा यस्तो जनावर जो चाहिँ एकदम सुनौलो जनावर छ, त्यो जनावर खोजेर चाहिँ हाम्रो राजाले ल्याइदिनु पर्यो। यदि त्यो ल्याइदिएन भनेदेखि चाहिँ हामी सबैको ज्यान चाहिँ दौमा छ, राजाले हामी सबैलाई मार्छ भनिसकेपछि अब फेरि त्यो सिकारीको मनमा नि अब एउटा जनावरको लागि म सबैको हित गर्छु, म बचाउँछु भनेर उसले चाहिँ प्रजाहरूको लागि जो त्यो देशको मान्छेहरूलाई सोचेर उसले चाहिँ करुणा बोकेर भने म चाहिँ अब जसरी भने त्यो जनावरलाई खोज्छु भनेर ए खोज्दा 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 कहीँ पनि भेटेन अरे। भेट्दै भेट्दैन भेट्दा कहाँ खोज्ने, उसले अब खोज्दा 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 अब उसले चाहिँ मर्ने क्षणमा परिसकेर अब खानेकुराहरू नै सकिँदै गयो, बोक्ने कुरा जति आफूले बोकेको चिजहरू पनि आफूबाट सकिँदै गयो, खानुको लागि पानी पनि थिएन अरे, यस्तो तर्पेर बस्नु पर्यो अरे। अनि तर्पिँदा तर्पिँदा ऊ चाहिँ त्यहीँ बेहोस भयो अरे। बेहोस भएको टाइममा चाहिँ उसले के मनमा भावना गरे, अब मैले यत्रो अब यो राजाले भनेको त्यो जनावर पनि मैले पाइनँ, खोज्न नै पाइनँ, अब मैले चाहिँ जनताहरूलाई बचाउन नसक्ने भयो भनेर मनमा एकदमै अब उसलाई दुःख फिल भयो अरे। अब चाहिँ मैले सबैलाई अब मैले गर्दा सबैको ज्यान गुमाउने भयो भनेर उसले आँखाको थोपा आँसु झरेर बसिरहेको थियो। पछि त्यो जनावर आफै आयो अरे कि, त्यो कृष्ण, त्यसको त्यो जनावरको नाम चाहिँ कृष्णसार भन्ने रहेछ होइन। त्यो चम्किलो जनावर आएर अनि त्यसले चाहिँ यस्तो यस्तो त्यो झस्काएर अनि त्यसको जिउमा चाहिँ पानी, त्यो ठ्याक्क पानी आएर चाहिँ त्यो ऊ पनि बिउज्यो अरे। त्यो जुन सिकारी पनि बिउजिसकेपछि चाहिँ के भयो भनेर चाहिँ त्यो जनावर पनि बोल्थ्यो अरे कि। तर त्यो कृष्णसार चाहिँ के बोधिसत्व थियो अरे, बोधिसत्वले बुद्धकै रूप थियो अरे के। अनि त्यसपछि भनेछ अरे, अम्मा तपाईँ त नि मेरो छेउमा पुगेपछि मैले कति खोजेँ कहाँ थियो भनेर भन्दाखेरि चाहिँ त्यो कृष्णसारले त्यो जनावरले चाहिँ के भयो, किन त्यस्तो भएको, राजाले चाहिँ मलाई तपाईँ खोजेर लिएर आउनु भनेको थियो होइन, तपाईँले मेरो ज्यान बचाउनु भयो, म के गर्ने होइन, मैले यत्रो अब तपाईँले म मार्नु पनि सक्दिनँ, तपाईँको कारणले मैले ज्यान बचाएको छ, पाएको छ, म तपाईँलाई कसरी मारेर राजाको ठाउँमा लगेर जाने, यदि तपाईँ लगेन भने त्यो जनताहरू सबै परिवार।
सबै मर्छ भनेर त्यो थाहा पाएपछि चाहिँ अनि त्यो कृष्णसार जनावरले पनि खुसी साथ होइन, एउटा मेरो ज्यान गुमाएर हजारौँको ज्यान गुमाउँछ भनेदेखि, ज्यान बचाउनु सक्छ भनेदेखि मेरो ज्यानको लागि मेरो लागि कुनै पनि आवश्यक छैन मेरो ज्यान भनेर चाहिँ त्यो जनावरले चाहिँ तिमीले मेरो पुरै छाला तारेर लैजाऊ होइन, मलाई केही फरक पर्दैन, मेरो कारणले यत्रो मान्छेको ज्यान बचाउँछ भने मेरो लागि यो सौभाग्यको कुरा हो भनेछ अरे त्यो जनावरले चाहिँ। मैले प्राणी दान दिनु, किन एउटा जनावरको कारण कतिजना बचाउँछ नि, मेरो ज्यान बचाएर मेरो ज्यान चाहिँ मैले आफ्नो ज्यानलाई चाहिँ त्यागेर हजारौँको ज्यान बचाउन सक्ने त्यो त त्यस्तो पुण्यवान काम गर्नु पाउनु त मेरो लागि धेरै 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 सौभाग्यको कुरा। म खुसी साथ मेरो प्राण त्याग्नेछु, तिमीले चाहिँ मलाई मारेर लैजाऊ, तिमीलाई कुनै पनि पाप लाग्ने छैन भनेर चाहिँ। अनि त्यो जनावर कृष्णसारको मनमा चाहिँ एकदमै निङ्जे, एकदमै करुणा के, एकदमै करुणा भएको कारणले चाहिँ अनि त्यो कृष्णसारको नै त्यो जनावरको नै आज्ञा पालन गरेर चाहिँ त्यो सिकारीले चाहिँ पुरा छालाहरू तासेर पछि पुरा अनि त्यसपछि त्यो छालाहरू तासेर चाहिँ अनि राजाकोमा लगेर गयो होइन। राजाकोमा लगेर गयो, त्यो छाला चाहिँ एकदमै अब ताप ठुलो, एकदमै ताप ठुलो भएको कारणले त्यो छाला हेर्नु साथै राजाको चाहिँ मृत्यु भयो अरे क्या। अब कसैको चाहिँ हाम्रो चाहिँ एकदमै त्यो ताप ठुलो त्यो मान्छे भन्ने छ भने त्यो थाम्नु सक्दैन भन्छ नि होइन। त्यो धेरै लक्षण भएको मान्छेको चाहिँ ताप सानो भएको मान्छे लक्षण हेर्न सक्दैन अरे कि राम्रो कुरा हेर्न सक्दैन। त्यो हेर्नु नसक्नु साथै चाहिँ त्यसपछि त्यो राजाको मृत्यु भयो अरे कि। मृत्यु भएर अब त्यो एकदमै ताप ठुलो भएर एकदमै राम्रो एकदम पुण्यवान भएको नै त्यो राजा त के भयो, पापी भयो, मनमा उसको त एकदम पापै पाप विचार भएको, उसले कुनै पनि करुणा नभएको मान्छेले त्यो राम्रो चिज हेर्न सकेन, त्यो छालालाई हेर्न सकेन। त्यसपछि त्यो छालालाई चाहिँ त्यो सिकारीले एकदमै स्याहार सुसार गरेर राखेर अनि चाहिँ सबैलाई दर्शन दिन थालेछ अरे कि यो चाहिँ एकदमै करुणा भएको जनावर, यो चाहिँ चान्चुनको जनावर, यो बोधिसत्वको रूप हो, योलाई चाहिँ दर्शन गर्यो भने हामीलाई पनि एकदमै पुण्य हुन्छ, हामीलाई पनि एकदमै योले चाहिँ राम्रो कर्म गर्न सक्छ भनेर सबैलाई दर्शन गर्ने टाइममा चाहिँ ठ्याक्कै अवलोकितेश्वरले चाहिँ देख्नुभएको थियो अरे। अनि त्यसपछि त्यो छालालाई चाहिँ अवलोकितेश्वरले चाहिँ यो अलिकति बिच बिचमा अलिक लामो छ, मैले सर्टकटमा भन्ने तपाईँलाई राख्नु खोजेको। त्यसपछि चाहिँ अवलोकितेश्वरले चाहिँ जसरी यो कृष्णसारले चाहिँ प्राणीहरूको हित गर्यो, मैले पनि त्यसरी नै प्राणी हित गर्छु भनेर चाहिँ अनि चेरेसीले चाहिँ त्यो ओढ्नु भएको यहाँ छ नि है, त्यो ठ्याक्कै यो जनावरकै मुख छ तपाईँले उतै हेर्नुहोस् त है। हो, उहाँले चाहिँ किन ओढेको भनेदेखि चाहिँ त्यो चाहिँ यो करुणाको प्रतीक हो अरे, म नि प्राणीको हित गर्छु भनेर चाहिँ उहाँले चाहिँ त्यो छालालाई चाहिँ आफ्नो काखमा राखेर जसरी कृष्णसारले हजारौँ मान्छेलाई बचाए प्राणीको हित गर्यो, त्यस्तै करुणा ममा पनि होस्, मैले नि प्राणीको हित गर्नु सकोस्, मैले चाहिँ उहाँलाई यो उहाँको राख्यो भने चाहिँ हर पल मैले सम्झिनुपर्छ, मैले करुणा गर्नुपर्छ, अरूको हित गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो ओढ्नु भएको अरे। कसको प्रतीक रहेछ त्यो चाहिँ? करुणाको प्रतीक र अरूलाई हित गर्छु भनेर ओढेको हो। अब त्यसकै प्रतीक चाहिँ हामीले यो योल्जेन लगाएको हो भन्छ कि अब लामाहरूले गुरुहरूले। त्यो चाहिँ के हो, हामीले पनि अरूको हित गर्छौँ, म नि करुणा जगाउँछु भनेर जस्तै चेरेसीले त्यो कृष्णसारको छाला लगाएको छ नि, यो पनि त्यो छालाको प्रतीक जस्तो हो कि। तर हामीले हेर्दाखेरि यो नि करुणाको प्रतीक, यो ओढिसकेपछि हामीले चाहिँ के गर्नु, मैले करुणा जगाउनु पर्छ, यो चाहिँ संसारको प्राणीको मेरो पनि हित छ भनेर चाहिँ हामीले यो ओढेको। गुरुहरूको ठाउँमा एउटा सम्मानको भाव भए तापनि यसमा चाहिँ के छ, एउटा करुणाको प्रतीक। यो पनि तपाईँले कृष्णसारकै छाला हो भनेर सम्झिनुपर्छ। छाला के हो, छाला पनि चान्चुनको छाला भनेर एकदमै करुणा भएको, मनभित्र एकदम मैत्री भाव भएको जनावरको, जसले चाहिँ अरूको हित गरेको छ, त्यसरी नै मैले नै अरूको हित गर्न सकियोस् है भने योले चाहिँ झस्काउनुको लागि हो कि, यो चाहिँ थाहा पाउनको लागि चाहिँ जस्तै चेरेसीले उहाँले कृष्णसारको त्यो छाला ओढेको जस्तो करुणाको प्रति प्राणीको हित गर्छु भनेर उहाँले चाहिँ एउटा सङ्कल्प लिनुभयो। जसरी कृष्णसारले चाहिँ प्राणीको हित गरेको छ त्यसरी नै मैले पनि प्राणीको हित गर्छु भनेर अब चेरेसी के हुन्छ, दिन रात दिन रात दिन रात प्राणीको हितको लागि मात्र उहाँले जीवन समर्पित गर्नुभएको छ नि त। अब अवलोकितेश्वरीको चेरेसीको कुरा गर्नुपर्दा उहाँ भनेको चाहिँ एकदमै निङ्चे छेम्बो भन्छ नि, करुणाको खानी, कसैको दुःख देख्न नसक्ने।